समस्या त अब समस्यै भन्नुपर्छ, किनकि अब काठमाडौँको ठाउँमा बस्दा होइन, यताउति गर्दाखेरि काठमाडौँको ठाउँमा बस्नलाई धेरै समस्या छ। गाउँघर बसे जस्तो हुँदैन, किनकि गाउँघरमा चाहिँ अब यताउतिबाट पनि होइन एक छाक तरकारीको लागि दुःख हुँदैन। यहाँ त पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन। दुःख त दुःख नै छ, गाह्रो छ। किनकि दुःख जति दुःख गर्छु नि मैले, जति होला अब त राम्रो हुन्छ कि भन्छु, अब त सफलता हुन्छु कि भन्छु है, कहिल्यै पनि हुँदैन कि। मैले दुःख गर्छु, म रमाउन खोज्छु, तर मलाई रमाइलो कहिल्यै पनि हुँदैन, किनकि एउटा न एउटा ठक्करले मलाई जहिले पनि छोएको हुन्छ। पीडा धेरै छ मलाई। म जसरी बाहिर देखिन्छु नि, म त्यो हिसाबले म बाहिर छैन। मेरो मनमा धेरै ठुलो ठुलो पिरहरू छ, चिन्ताहरू छ। मैले दुःख कष्ट गरी गरी मैले एउटा बस्ने घर बनाएको थिएँ, त्यो घर पनि मैले व्यवहारहरू मिलाउन नसकेर मैले त्यो घर बेचेँ। कुरा कसैले पनि सुन्नु हुँदैन, किनकि मलाई यसरी यो क्षेत्रमा आउनलाई साथ सपोर्ट दिने कोही पनि हुनुहुन्थेन। अहिले पो श्रीमानको साथ छ, तर त्यति बेला चाहिँ मलाई कोही पनि हुनुहुन्थेन। मिठो बोली हाँसनी मन्दा, मिठो बोली हाँसनी मन्दा, तिमी पनि कम छैनौ कोही भन्दा, तिमी यसै राम्रो छौ, तिमी यसै राम्रो छौ, न त लाउनु पर्ने चस्मा, न त गर्नु पर्ने मेकअप, यो धरतीमा जन्म लिएको मेरै लागि हो। आफूतिम भएको गला कला पनि मैले बाहिर देखाउन पाएको थिएन। मैले खालि गुनगुनाउने मात्रै, म आफै मात्रै गुनगुनाउने, सुन्ने कोही पनि हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो त गाह्रो, धेरै समस्या थियो। नेपालमा त केही नै छैन, रोजगारी पटक्कै छैन। युवाहरूलाई रोजगारी भएको भए परदेश कोही पनि जानुहुन्थेन, किनकि आफ्नो ठाउँ, आफ्नो गाउँ होइन, आफ्नो देश छोडेर कोही पनि जानुहुन्थेन। आफ्नो देशमा केही पनि छैन, परदेशी त परदेशी नै हुनु पर्यो। अब धेरै भइसक्यो, अब दुःख सुख जे गरेर भए पनि यतैतिर बसेर गरौँला भन्ने सोचाइ छ। अनि अदीमा यस्तो अदी नै भनिन्छ, त्यस्तोमा गएर दुःख गरेर पैसाहरू बचत गरेर मैले यताबाट बालबच्चाहरूलाई पालेको थिएँ होइन, म आफै पालिएको थिएँ र त श्रीमानले कमाएको पैसा मैले बचाउन सकेँ। दुःख र पीडा त धेरै झेलेँ मैले, भनौँ न। मेरो जीवनमा चाहिँ धेरै कुराहरू आयो है, धेरै सङ्घर्षहरू त मैले भोगेँ नै, धेरै कुराहरू भयो, मैले धेरै दुःख गरेको छु। यो क्षेत्रमा आउनलाई मैले धेरै कष्ट गरेको छु होइन, किनकि मैले दुःख मिहिनेत गरेर कमाएको पैसा हो। मेरो श्रीमानले बाहिर गएर कति दुःख गरेर कमाउनु भएको पैसा हो। मैले खानामा खर्च काटी काटी छोराछोरीलाई मिठो नमिठो जस्तो भए पनि एक छाकबाट काटेर पनि त्यस्तो गरी गरी मलाई यो इच्छाले गर्दा म यो क्षेत्रमा जानुपर्छ है, मेरो प्रतिभा देखाउनुपर्छ भनेर मैले यसरी चाहिँ गरेको पैसा हो होइन। मलाई घरबाट पनि साथ सपोर्ट मलाई थिएन, कसैको पनि थिएन। मेरो मनमा चाहिँ चाहना भइरहेको थियो, तर चाहना भएर मात्रै पनि हुँदो रहेनछ। अनि पछि म बिस्तारै बिस्तारै होइन, 2-4 वर्षपछि अनि श्रीमानलाई मैले भने, मैले यस्तो गर्छु, मलाई यस्तो गर्ने चाहना छ भनेपछि अहिले भर्खरै हुँदैन, पर्ख, एक दिन न एक दिन त पुरा गरौँला नि, मैले पर्ख बिस्तारै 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 गर्दै जाम्ला भन्ने भयो। हे एउटा निर्दोष मर्छ यहाँ, अर्को निर्दोष फस्छ, न्याय दिने न्यायलाई के हेरेर बस्छ, हो के हेरेर बस्छ। हे रवि दाइको, हे रवि दाइको, हे रवि दाइको समर्थन किन, देशका चेली बेचिन नदिन। रवि दाइको समर्थन किन, देशका चेली बेचिन नदिन, देशका चेली बेचिन नदिन। श्रीमानले चाहिँ यसरी अब बाहिर गएर अर्काको दुःख गरेर होइन, अर्काको ठाउँमा गएर दुःख पसिना होइन, पसिना मिहिनेत बगाएर आफूले चाहिँ सङ्घर्ष गरेर खाइ नखाइ अब कसरी गर्नुभएको छ होइन। दुःख त पक्कै नै छ, अर्काको ठाउँमा अर्काले जे भन्छ त्यही मान्नु नै पर्यो होइन, दुःख त पक्कै छ। उहाँ चाहिँ अब दुःख गरी गरी मलाई चाहिँ यो क्षेत्रमा ल्याउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमी परदेशमा यता नि सोचे जस्तो जिन्दगी नहुने नसामा चाहिँ मेरो यो क्षेत्र, यो कलाकार क्षेत्रमा चाहिँ मेरो नसा नसामा बगिरहेको छ। दर्शक श्रोताको माया पाएको छैन मैले, पक्कै पनि अब पाउँछु होला भन्ने आशा छ होइन। मैले धेरै दुःख गरेको यो क्षेत्रमा आउनलाई मैले के नै गरिनँ।
जति समय लाटा त्यही हो। यो परेली फिल्म्स हेरिसकेपछि ट्याक्क तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नि नबिर्सनु होला। Subscribe please.
Pareli Films, fully entertainment.
नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल। सदा जस्तै हामी पनि रमाइलो र इन्टरटेनमेन्ट गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका, जिन्दगीमा धेरै स्ट्रगल गरिसक्नु भएकी छिन्। टोलदेखि काठमाडौँसम्मको सङ्घर्ष, दुःखहरू धेरै उहाँसँग, दुःख पीडाहरू उहाँसँग धेरै छन्। आज हामीसँग तपाईँले पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, हामीसँग हुनुहुन्छ लिला न्यौपाने। उहाँलाई आज हामी परेली फिल्म्समा स्वागत गर्न चाहन्छौँ। स्वागत छ दिदी।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
एकदमै। तपाईँ?
म पनि सन्चै छु। अनि लकडाउन, अहिले लकडाउन छ, लकडाउनमा घरमै बसिरहनु भएको छ?
हजुर, घरमै अब लकडाउन छ, यस्तो महामारी फैलिएको छ, विश्वभरि नै महामारी छाइरहेको छ, त्यस कारणले गर्दाखेरि घरभित्रै।
तपाईँको जिन्दगी कसरी चलिरहेको छ? दिदीलाई हामी यहाँसम्म आज हामी खोज्दै दिदीलाई फलो गर्दै दिदीको रुमसम्म आइपुग्यौँ। दिदीको जिन्दगी चाहिँ कसरी चलिरहेको छ भन्न खोज्छु?
अब अहिले त यतिखेर त लकडाउन छ, अब यस्तै नै छ। अब अरू बेला पनि अब त्यस्तै नै छ, यस्तै छ।
तपाईँ घरमा बस्नुहुन्छ, को को दुइटा बाबु दुइटा बच्चा पनि हो क्या होइन? को छोरा छोरी के के?
बाबु नानी हुनुहुन्छ।
बाबु नानी हुनुहुन्छ।
हजुर।
के छ दिदी, तपाईँ यस्तो अहिले काठमाडौँकोमा अहिले काम छैन, अहिले लकडाउन छ होइन, तपाईँलाई कस्तो लाग्छ अहिले सङ्घर्ष जिन्दगी कस्तो लाग्छ? जिन्दगी चाहिँ अहिले जस्तो कि अब भनौँ न साँझ बिहान चल्नलाई कतिको गाह्रो, समस्या कतिको छ तपाईँलाई?
समस्या त अब समस्यै भन्नुपर्छ, किनकि अब काठमाडौँको ठाउँमा बस्दा होइन, यताउति गर्दाखेरि काठमाडौँको ठाउँमा बस्नलाई धेरै समस्या छ। गाउँघर बसे जस्तो हुँदैन, किनकि गाउँघरमा चाहिँ अब यताउतिबाट पनि होइन एक छाक तरकारीको लागि दुःख हुँदैन। यहाँ त पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही पनि छैन। दुःख त दुःख नै छ, गाह्रो छ।
यो दुःख सँगसँगै तपाईँले यो साङ्गीतिक यात्रा पनि तपाईँले अगाडि बढाइरहनु भएको छ होइन, कतिको यो साङ्गीतिक यात्रामा तपाईँ आउँदाखेरि यो क्षेत्रमा आउनलाई कतिको तपाईँलाई दुःख, कतिको तपाईँले झेल्न पर्यो नि?
मलाई यो क्षेत्रमा आउन दुःख त दुःख, एकदमै दुःख छ, दुःख थियो, मलाई धेरै दुःख थियो यो क्षेत्रमा। मलाई सानैदेखि नै इच्छा थियो यो क्षेत्रमा आउन चाहिँ। मलाई धेरै सङ्घर्ष गर्न परेको छ, किनकि मैले धेरै दुःखहरू, धेरै कष्टहरू होइन, धेरै मिहिनेतहरू गर्दै गर्दै मैले यो क्षेत्रमा आउने म कसरी, म यो क्षेत्रमा जाने कसरी, मलाई कसले लैदेला, मलाई कसले फलो गर्नु होला, मेरो कुरा कसैले पनि सुन्नु हुँदैन, किनकि मलाई यसरी यो क्षेत्रमा आउनलाई साथ सपोर्ट दिने कोही पनि हुनुहुन्थेन। अहिले पो श्रीमानको साथ छ, तर त्यति बेला चाहिँ मलाई कोही पनि हुनुहुन्थेन। अहिले एक वर्ष यतादेखि चाहिँ मैले श्रीमानको साथ पाएको छु, श्रीमानबाटै म यहाँसम्म आएको छु।
जस्तो कि तपाईँले सुरुवाती दिनहरू छन् यो क्षेत्रमा आउनुभन्दा अगाडि तपाईँ सुरुवातको दिनहरू के, तपाईँ सानैबाट तपाईँ के गायिका बन्ने तपाईँको एउटा रहर, म गीत निकाल्छु भन्ने के रहर थियो तपाईँको?
हजुर, मलाई सानैदेखि नै रहर थियो। त्यति बेला यसरी यो मिडिया पनि त्यति हुनुहुन्थेन, त्यो गर्दा पनि गाह्रो भएको। अहिले त मिडियाहरू हुनुहुन्छ होइन, अलिकति गाउँघरतिर एकदम लुकेको प्रतिभाहरूलाई लिन चाहिँ गाउँघरतिरै पुग्नु भएको छ। अहिले मिडियाहरू चाहिँ सजिलो छ अहिलेलाई, तर मेरो बेलामा चाहिँ यस्तो मिडियाहरू थिएन। आफूथिम भएको गला कला पनि मैले बाहिर देखाउन पाएको थिएन। मैले खालि गुनगुनाउने मात्रै, म आफै मात्रै गुनगुनाउने, सुन्ने कोही पनि हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो त गाह्रो, धेरै समस्या थियो।
ठिक छ दिदी, होइन हामी कुरा तपाईँसँग कुरा तपाईँको अन्तर कुराहरू पनि हामी कोट्याउने गर्नेछौँ र सुरुवातमा तपाईँको एउटा गीत एउटा सुनौँ न त है। तपाईँको आफ्नो एल्बम निकाल्नु भएको छ भने तपाईँको आफ्नो एल्बमभित्रकै कुनै एउटा गीत सुनौँ न त दर्शकहरूलाई।
हुन्छ, मेरो आफ्नै एल्बम मैले सुरुमा काठमाडौँ आएर एक वर्ष भयो अहिले यो एल्बम निकालेको। श्रीमानको साथ सपोर्टले गर्दाखेरि मैले यो एल्बम निकाल्नलाई सफल भएको छु। मैले यही नै गाउन चाहन्छु, रामजी खाँड भाइ र मेरो स्वरमा छ यो गीत, म यही गाउन चाहन्छु। मिठो बोली हाँसनी मन्द, मिठो बोली हाँसनी मन्द, तिमी पनि कम छैनौ कोही भन्दा, तिमी यसै राम्रो छौ, तिमी यसै राम्रो छौ, न त लाउनु पर्ने चस्मा, न त गर्नु पर्ने मेकअप, यो धरतीमा जन्म लिएको मेरै लागि हो, न त लाउनु पर्ने चस्मा न त गर्नु पर्ने मेकअप, यो धरतीमा जन्म लिएको मेरै लागि हो। धन्यवाद।
धेरै नै मिठो स्वर रहेछ। कति सालमा यो चाहिँ गीत निकाल्नुभयो तपाईँले?
मैले यो गीत चाहिँ 66 सालमा नै निकालेको हो, 66 सालमै निकालेको हो। अहिले 1 वर्ष भयो।
यो गीत निकाल्दाखेरि तपाईँले चाहिँ कति खर्च गर्नुभयो यो गीतको लागि?
मैले यो गीत निकाल्दाखेरि त मलाई धेरै खर्च लागेको छ, किनकि म भर्खर भर्खर सुरुमा पनि आएको, मैले कसैलाई पनि चिन्दिनँ थिएँ। अनि यहाँ यो गीत निकाल्दाखेरि मैले नाम चाहिँ नलियम, एकदमै अग्रज दाई, एकदम कलाकार क्षेत्रमा चाहिँ अग्रज दाई हुनुहुन्छ, उहाँसँग भेट भयो पहिलो भेट। उहाँसँग दाईसँग कुरा राख्दाखेरि उहाँले चाहिँ ल ठिकै छ बहिनी म छु भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि यो गीतमा चाहिँ अहिले भोकल गर्दाखेरि 30,000 35,000सम्ममा यो भोकल हुँदो रहेछ, गीत चाहिँ रेकर्डिङ हुँदो रहेछ। मैले 55,000 बुझाएको छु, म यसै ठगिएको छु। मैले यो गीतमा चाहिँ धेरै धोका पनि पाएको छु, किनकि गीत अनुसारको पैसा भएन होइन।
तपाईँले भन्नुभएको चाहिँ जस्तो कि तपाईँको पैसा अनुसारको चाहिँ गीत भएन भन्ने कुरा गर्नुभयो तपाईँले होइन?
हजुर, गीत अनुसारको के अरे पैसा अनुसारको गीत भएन होइन, दर्शक श्रोताले नि त्यति मन पराइदिनु भएन। अब पुग्न त अहिले 8 लाख 8.5 लाख जति गएको छ। हजुर, अनि पैसा चाहिँ मैले यसमा 3 लाख रुपियाँ खर्च गरेको छु।
3 लाख रुपियाँ खर्च तपाईँलाई कति पैसा चाहिँ तपाईँलाई ब्याक भयो, तपाईँले पाउनुभयो? युट्युबमा 8 लाख आएको छ, 8 लाख अनुसारको तपाईँले के पैसाहरू केही पाउनुभयो अहिलेसम्म?
मैले पाएकै छैन, 1 रुपियाँ पनि पाएको छैन। जुन गीत जुन च्यानलबाट हामीले गीतहरू हालेको छ, बजारमा हालिएको छ, पठाइएको छ, त्यहाँबाट मलाई एक कल फोन पनि गर्नुभएको छैन। गीत यसरी गयो है दिदी, तपाईँको गीत चाहिँ यस्तो भयो, ल यति पैसा आयो आउनु लिन भनेर पनि मलाई उहाँले भन्नुभएको छैन। म पनि गएको छैन, अब जान्छु होला, कति पैसा आयो के गर्यो भनेर यो लकडाउन पछि गएर बुझ्छु। तर 3 लाख रुपियाँ चाहिँ खर्च गरेको मैले पहिलो सुरुको एल्बममै म यसरी फसेको छु। कोही पनि नयाँ कलाकार जो पनि हुनुहुन्छ नबुझेसम्म यो क्षेत्रमा हात नहाल्नु होला। राम्रो मान्छे नभेटेसम्म तपाईँहरू चाहिँ जस्तो पाए त्यस्तै मान्छेको भर विश्वासमा चाहिँ नपर्नु होला। यो क्षेत्र पनि कस्तो छ भने एउटा दलाली जस्तो क्षेत्र छ यो, किनकि यो क्षेत्र भनेको चाहिँ एकदमै के एकदमै दलाल काम भइरहेको छ। नयाँ कलाकारलाई त एउटा पुरानो कलाकारले साथ सपोर्ट दिने हो होइन, कताबाट हुन्छ उसको चाहिँ थोरै खर्च लगाएर होइन उसलाई चाहिँ कसरी हुन्छ त उसको प्रतिभा देखाउने यो हो गर्न पर्ने। उहाँहरूले चाहिँ यसरी गर्नु भएन। म सबैलाई त भन्दिनँ, जसले मलाई गर्नुभयो
भनेपछि तपाईँले हामी गाउँबाट हामीसँग प्रतिभा छ भने हामी काठमाडौँ आयौँ भने जस हामीलाई चाहिँ यहाँनिर लुट्ने काम हुन्छ, जस त्यो नयाँ प्रतिभालाई चाहिँ राम्रो ठाउँमा स्थान पाउँदैन भन्ने तपाईँको विचार होइन?
हो त्यही नै हो। किनकि हामीले नजानेको मान्छेहरू चाहिँ, हामी नजानेको कलाकारहरू एकैचोटि आएर चाहिँ उहाँहरूसँग सम्पर्क गर्दाखेरि नबुझेसम्म नगरौँ, नचिनेको मान्छेसँग पक्कै पनि हामीले यसरी चाहिँ सिधै हामी पुरा विश्वास लिएर काम चाहिँ नगरौँ। म जसरी ठगिएको छु त्यसरी कतिजना ठगिनु भएको छ, तर बाहिर नभन्नु भएको होला। मैले त भन्छु, म एकदम खुलासा भन्छु, किनकि मैले दुःख मिहिनेत गरेर कमाएको पैसा हो। मेरो श्रिमानले बाहिर गएर कति दुःख गरेर कमाउनु भएको पैसा हो। मैले खानामा खर्च काटी काटी छोराछोरीलाई मिठो नमिठो जस्तो भए पनि एक छाकबाट काटेर पनि त्यस्तो गरी गरी मलाई यो इच्छाले गर्दा म यो क्षेत्रमा जानुपर्छ है, मेरो प्रतिभा देखाउनुपर्छ भनेर मैले यसरी चाहिँ गरेको पैसा हो होइन। मैले एकदमै मिहिनेत गरेर कमाएको पैसा, बुढाले एकदमै मिहिनेत गरेर कमाउनु भएको पैसा हो। एकदम खाडीमा गएर, खाडी मुलुकमा गएर अर्काको काम गरेर पसिना बगाएर पठाएको पैसाले मैले काठमाडौँको ठाउँमा बसेर होइन कोठा भाडा तिर्नुपर्छ, दुईवटा बच्चा पढाउनुपर्छ, खानुपर्छ, त्यो खर्च कटाएर जब 40-45 हजार कमाएको पैसाले कसरी हुन्छ भन्नुहोस् त। 3 लाख रुपियाँ मैले यसरी यो एल्बममा चाहिँ यसरी फसाएको छु। तर पछि यसो सम्झिँदाखेरि पछि सबैजनासँग चिनजानु भएर सबैले मलाई भन्दाखेरि चाहिँ दिदी तपाईँको यत्रो खर्च लाग्ने त होइन, तपाईँ यसरी ठगिनु भयो भन्ने चाहिँ भन्नुहुन्छ सबैजनाले।
ठिक छ दिदी, यो कुरालाई अहिले अलिकति हामी यसलाई रोकेर हामी तपाईँको अलिकति बाल्यकालतिर गयौँ होइन। सानोमा तपाईँ भनौँ न, सानैदेखि तपाईँ गीत गुनगुनाउन थाल्नु भएको थियो, गुनगुनाउनु हुन्थ्यो भन्नुभयो। अनि यसमा चाहिँ तपाईँलाई घर परिवार तपाईँको हुन्छ नि माइतीबाट कतिको साथ सपोर्टहरू थियो तपाईँलाई?
म जन्मिन पर्वतको ठाउँमा जन्मेको, म पर्वतको पैँहटिया बेहुलीबास भन्ने ठाउँमा जन्मेको हो। एकदमै त्यो ठाउँ भनेको एकदमै पहाड इलाका हो। त्यहाँ चाहिँ प्रतिभाहरू यताउति बाहिर देखिने कहीँ पनि छैन। एकदमै त्यो ठाउँ भनेको एकदम कुनो ठाउँ हो। त्यो ठाउँ एकदमै कुनो ठाउँ हो। अहिले त राम्रो बन्यो, मेरो पालामा त्यतिखेर यो यसरी प्रतिभा बाहिर ल्याउने जस्तो थिएन। मलाई घरबाट पनि साथ सपोर्ट मलाई थिएन, कसैको पनि थिएन। मेरो मनमा चाहिँ चाहना भइरहेको थियो, तर चाहना भएर मात्रै पनि हुँदो छ। मैले यसरी गर्छु भनेर म जाम कि म कसरी त जाम, मैले यो क्षेत्रलाई मैले यसरी गर्छु, म जान्छु भो काठमाडौँ जान्छु भन्न पनि मेरो साथमा कोही पनि हुनुहुन्थेन, चिने जानेको कोही पनि हुनुहुन्थेन। त्यस कारणले गर्दा म दबिएर बसेको थिएँ। मलाई घर परिवारबाट सपोर्ट चाहिँ थिएन।
भनेपछि तपाईँको कुरा थोरै मैले काटेँ। भनेपछि तपाईँको प्रतिभा चाहिँ लुकिरहेको थियो। जब तपाईँले विवाह गर्नु भने विवाह गरेपछि तपाईँको हस्बेन्डले, श्रीमानले भनौँ न, श्रीमानले चाहिँ तपाईँलाई चाहिँ यो क्षेत्रमा आउनलाई साथ सपोर्ट तपाईँलाई दिनुभयो।
हजुर, मेरो अनि त्यसपछि हामी तराई आइयो। तराई आइसकेपछि अनि तराईबाट मेरो बिहे भयो। बिहे भइसकेपछि बिहे र घरमा गइसकेपछि नि मलाई घर परिवारबाट पनि सपोर्टिङ त थिएन। अनि पछि म बिस्तारै बिस्तारै होइन 2-4 वर्षपछि अनि श्रीमानलाई मैले भने मैले यस्तो गर्छु, मलाई यस्तो गर्ने चाहना छ भनेपछि अहिले भर्खरै हुँदैन, पर्ख एक दिन न एक दिन त पुरा गरौँला नि, मैले पर्ख बिस्तारै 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 गर्दै जाम्ला भन्ने भयो। अनि त्यसपछि चाहिँ गर्दै गर्दै सङ्घर्ष गर्दै गर्दै आइयो। अनि गर्दा गर्दै गर्दा गर्दै अहिले 1 वर्ष भयो म यहाँ आएको। 1 वर्षबाट चाहिँ मलाई श्रीमानले एकदमै फुल सपोर्ट दिन थाल्नु।
भनेपछि अहिले यो क्षेत्रमा लाग्न तपाईँको श्रीमानले तपाईँलाई फुल्ली सपोर्ट गर्नुहुन्छ होइन?
हजुर हो,
भनेपछि एउटा खाडी मुलुकमा गएर, एउटा विदेशमा गएर पसिना बगाएर भए पनि जो श्रीमतीको इच्छा तपाईँलाई अहिलेसम्म हरेक तपाईँको यो क्षेत्रमा लाग्ने इच्छाहरू उहाँले पुरा गर्दै आउनुभएको छ।
हजुर हो, पक्कै पनि हो। किनकि श्रीमानले चाहिँ यसरी अब बाहिर गएर अर्काको दुःख गरेर होइन, अर्काको ठाउँमा गएर दुःख पसिना होइन, पसिना मिहिनेत बगाएर आफूले चाहिँ सङ्घर्ष गरेर खाइ नखाइ अब कसरी गर्नुभएको छ होइन। दुःख त पक्कै नै छ, अर्काको ठाउँमा अर्काले जे भन्छ त्यही मान्नु नै पर्यो होइन, दुःख त पक्कै छ। उहाँ चाहिँ अब दुःख गरी गरी मलाई चाहिँ यो क्षेत्रमा ल्याउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई कस्तो के कुराले चाहिँ तपाईँको एकदम मन रुन्ने होइन, के कुरा तपाईँलाई चाहिँ मन छुन्छ तपाईँलाई खास?
मलाई यस्तो छ, किनकि अब त्यो सबै कुरा त नखोलाम होइन, सबै कुरा खोल्नुभन्दा पनि कस्तो छ भने दुःख र पीडा त धेरै झेलेँ मैले, भनौँ न। मेरो जीवनमा चाहिँ धेरै कुराहरू आयो है, धेरै सङ्घर्षहरू त मैले भोगेँ नै, धेरै कुराहरू भयो, मैले धेरै दुःख गरेको छु। यो क्षेत्रमा आउनलाई मैले धेरै कष्ट गरेको छु होइन। दर्शक श्रोताको माया पाएको छैन मैले, पक्कै पनि अब पाउँछु होला भन्ने आशा छ होइन। मैले धेरै दुःख गरेको यो क्षेत्रमा आउनलाई मैले के नै गरिनँ। मैले अर्काको भाँडा पनि माझेको छु है, मैले यताउति गरेर एकदमै धेरै कष्ट, धेरै दुःखहरू, धेरै मिहिनेतहरू गरेको छु। मैले अर्काको खेतहरू लिगेर होइन, अनि अदीमा, यस्तो अदी नै भनिन्छ, त्यस्तोमा गएर दुःख गरेर पैसाहरू बचत गरेर मैले यताबाट बालबच्चाहरूलाई पालेको थिएँ होइन। म आफै पालिएको थिएँ र त श्रीमानले कमाएको पैसा मैले बचाउन सकेँ। त्यस कारणले गर्दा त्यसरी मैले गरेको छु, त्यसरी दुःख गरेर म यहाँसम्म आएको छु। मलाई पक्कै पनि दर्शक श्रोताले मलाई माया गरिदिनुहुन्छ। अब आउने एल्बमहरूमा मेरो पक्कै पनि दर्शक श्रोताको मैले माया पाउँछु भन्ने पुरा विश्वास छ। मेरो सानो नानी हुनुहुन्छ, नानीले पनि गाउनुहुन्छ। अहिले दसैँ तिहारको गीत चाहिँ नानीको र मेरो एल्बम बजारमा आउँदैछ, दर्शक श्रोताले माया गरिदिनुहुन्छ भन्ने आशा छ। पक्कै पनि आशा गरेकी छु मैले। दुःख कष्ट त धेरै भयो मलाई
जस्तो कि सङ्घर्ष तपाईँ गर्दै जानुभएको छ होइन, तपाईँ सङ्घर्ष गर्दै जाँदाखेरि होइन मनमा हुन्छ नि तपाईँलाई अब भर्खरै कुरा गर्दा तपाईँको दुःख कुराहरूले गर्दाखेरि तपाईँले मनमा तपाईँको पक्कै पनि छोयो होला, तपाईँ थोरै रुनु पनि भयो, भाविल हुनुभयो होइन। जस्तो कि तपाईँले धेरै जिन्दगीमा सबैभन्दा धेरै तपाईँले दुःख, एकदम दुःख पाएको क्षण चाहिँ कुन बेला हो, तपाईँले त्यो बेला सम्झिन चाहनुहुन्छ?
होइन। यस्तो छ, अब दुःख त मैले धेरै नै दुःख गरेको छु। मैले दुःख
त्यही पनि एकदम जिन्दगीमा धेरै दुःख पाएर हुन्छ नि, एकदम रोएको हुन्छ नि, त्यो बेला चाहिँ मैले धेरै दुःख, जिन्दगीमा म अगाडि बढ्न सक्दिनँ कि सायद मलाई जिन्दगीले किन मलाई यस्तो, किन म यसरी मलाई जिन्दगीले मलाई यसरी किन ठगिरहेको छ, यसरी किन मलाई ढाँटिरहेको छ भन्ने हुन्छ नि एउटा।
मलाई कहिलेकाहीँ के कस्तो कस्तो लाग्छ भने जति दुःख गरे पनि कहिल्यै पनि कहिल्यै सफलता कहिल्यै पनि नमिल्दो रहेछ। किनकि दुःख जति दुःख गर्छु नि मैले, जति होला अब त राम्रो हुन्छ कि भन्छु, अब त सफलता हुन्छु कि भन्छु है, कहिल्यै पनि हुँदैन कि। मैले दुःख गर्छु, म रमाउन खोज्छु, तर मलाई रमाइलो कहिल्यै पनि हुँदैन। किनकि एउटा न एउटा ठक्करले मलाई जहिले पनि छोएको हुन्छ। पीडा धेरै छ मलाई। म जसरी बाहिर देखिन्छु नि, म त्यो हिसाबले म बाहिर छैन। मेरो मनमा धेरै ठुलो ठुलो पिरहरू छ, चिन्ताहरू छ।
मैले दुःख कष्ट गरी गरी मैले एउटा बस्ने घर बनाएको थिएँ, त्यो घर पनि मैले व्यवहारहरू मिलाउन नसकेर मैले त्यो घर बेचेँ। अहिले मेरो घर छैन, म कोठामा बस्छु, भाडामा बस्छु, भाडा तिरेर बसेको छु। पीडा त हुन्छ नै, दुःख कष्ट गरेर दुःख गरेर मैले गरेको जोडेको थियो। त्यस कारणले गर्दाखेरि मलाई धेरै पीडाहरू छ, मलाई धेरै कुराहरू पनि मलाई खोल्नलाई मन छैन होइन। म धेरै दुखी नै छु, किनकि पीडामै छु म, खुलासा छैन। म जसरी बाहिर देखिन्छु म त्यसरी छैन म। त्यस कारणले गर्दाखेरि म एकदमै दुःख कष्ट गरेर यो क्षेत्रमा आएको छु। दर्शक श्रोताले पक्कै पनि अब यति भिडियो हेरेपछि माया गरिदिनुहुन्छ। मलाई सहयोग पर्दैन, मलाई सहयोग कसैले गर्नु पर्दैन, किनकि सहयोग नगरिदिनु, सहयोग गर्न भनेको होइन। मैले मेरो श्रिमानले दुःख सुख गरेर गर्नुभएको छ, म त्यसैमा खुसी छु। मेरो गीत क्षेत्रलाई चाहिँ अघि बढाइदिनु होला, मेरो स्वरलाई माया मानिदिनु होला भन्न चाहिँ चाहन्छु म।
जस्तो कि तपाईँले भन्नु घर पनि होइन, ऋणहरू व्यवहारहरू मिलाउन सकेन भन्नुभयो, घर कहाँ बनाउनु भएको थियो नि?
बुझेन।
तपाईँले घर चाहिँ कहाँ बनाउनु भएको? तपाईँले भन्नु व्यवहारहरू नमिल्नेको कारणले गर्दा मैले घर बेचेँ, घर बेचेर मैले व्यवहारहरू मिलाएँ भन्नुभयो, घर कहाँ बनाउनु भएको थियो?
मैले घर गैँडाकोट बनाएको थिएँ, नलपरासी गैँडाकोट बनाएको थिएँ। मैले व्यवहारहरू मिलाउन सकिएन होइन, कमाइहरू त्यति राम्रो भएन, किनकि कमाइ हुन्छ भनेर गरिराखेको थिएँ, ऋणधन गरेर गराएको थिएँ। अनि त्यसपछि मैले गएर त्यो घरलाई चाहिँ फेरि व्यवहारहरू मिलाउन नसकेर मैले बेचेँ। अहिले म भाडामै छु। अब पक्कै पनि अब बाबु पनि भइसकेको छ होइन, एउटा कमाउने अब बाबु पनि हुँदैछ, श्रीमान पनि कमाउँदै हुनुहुन्छ। अब भनौँ न बच्चाहरू पनि अब ठुलो हुँदै गएको छ होला, अब होइन हुँदै जाला, 2-4 वर्षपछि होला, नहुने भन्ने छैन। तर यो क्षेत्रमा आउन चाहिँ मलाई धेरै दुःख भयो, धेरै।
तपाईँले जस्तो कि तपाईँले धेरै व्यवहारहरू मिलाउनु, धेरै पीडादायकहरू कुरा गर्नुभयो, यो पीडाहरू तपाईँलाई दुःखहरू आइरहँदा तपाईँलाई माइतीबाट कतिको साथ सपोर्टहरू कतिको तपाईँले पाउनुभयो? माइतीबाट तपाईँले साथ सपोर्टहरू चाहिँ कतिको पाउनुभयो?
मलाई माइतीबाट साथ सपोर्ट छ, सपोर्ट त छ मलाई, तर यो क्षेत्रमा आउनलाई चाहिँ मलाई माइतीबाट सपोर्ट छैन, किनकि मलाई सपोर्ट गर्नुहुन्न होइन। उहाँहरू पनि अब त्यस्तै नै हुनुहुन्छ, त्यति उनी खाने हुनुहुन्न उहाँहरू पनि।
माइती तपाईँ जस्तो कि विवाह बन्धनमा जब बाँधिनु भयो तपाईँ होइन, तपाईँले माइत चाहिँ कति भयो जानु भएको छ कि भएको छैन तपाईँ माइती?
होइन, जान्छु म माइत त एकदमै जान्छु। मलाई यो क्षेत्रमा आउनलाई मात्रै मलाई सपोर्ट नगर्नु भएको।
तपाईँलाई यो क्षेत्रमा मात्रै सपोर्ट नगर्नु भयो, जस माइत चाहिँ गइरहनु भएको छ।
हजुर, एकदमै जान्छु, किनकि मलाई यो क्षेत्रमा आउन मात्रै यो सपोर्ट नगरेको, नत्र अरू बेला त मलाई अरू कामहरूमा त मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ। किनकि अहिले म यहाँ काठमाडौँ बस्दा पनि घरबाटै आमाले किनेर नखाऊ पर्दैन होइन। मैले घरमा खेती गरेका छौँ हामीले, चामलहरू यहीँबाट पठाइदिनुहुन्छ, पठाइदिन्छु भन्नुहुन्छ, उहीँबाट पठाइदिनुहुन्छ होइन। सपोर्ट त एकदमै सपोर्ट गर्नुहुन्छ, तर मलाई यो कलाकार क्षेत्रमा आउन चाहिँ मलाई सपोर्ट गर्नुभएको।
किन खासमा तपाईँको आमा तपाईँको फ्यामिलीहरूले चाहिँ किन यो कलाकार क्षेत्र चाहिँ मन नपराउनु हुनुहुन्छ क्या हो?
कलाकार क्षेत्रमा चाहिँ अब त्यति मन नपारेर पनि होला सायद होइन मेरो बुझाइमा, तर आमाहरूको मनमा बाबा मम्मीको मनमा त के छ त्यो मलाई थाहा छैन। तर यो क्षेत्रमा आउन चाहिँ उहाँहरूको मन नभएर होला होइन, किनकि उहाँहरूलाई राम्रो नलागेर होला, उहाँहरू अब अलि पहिलाको पनि हुनुभयो त्यही भएर होला। तर आफू चाहिँ यही पेसामा लागेको भएर होला होइन, यही क्षेत्रमा चाहिँ भएको भएर होला, मलाई एकदम नसामा चाहिँ मेरो यो क्षेत्र, यो कलाकार क्षेत्रमा चाहिँ मेरो नसा नसामा बगिरहेको छ। हजुर,
तपाईँलाई जस्तो कि अब यो एउटा छोरो पनि तपाईँको त ठुलो, कति वर्षको छोरा छ तपाईँको?
मेरो बाबु अहिले 15 वर्ष।
छोरा अनि एउटा सानो छोरी 9-10 वर्षको छोरी पनि छ क्यारे होइन? ठिक छ, छोरा छोरीले चाहिँ तपाईँलाई के भन्छ नि मम्मीको यो तपाईँको अहिले तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा होइन, छोराले के भन्छ, मम्मी अगाडि बढ्नुहोस्, अब गर्नुपर्छ क्षेत्रमा अगाडि बढेर नाम कमाउनुपर्छ, के भन्नुहुन्छ तपाईँलाई छोराले?
मलाई बाबुले के भन्छ भने अब के अरे मम्मीको यो क्षेत्रमा आउनलाई चाहिँ धेरै सङ्घर्ष रहेछ होइन। मैले भन्छु नि, कुराहरू भन्छु, मलाई यो क्षेत्रमा आउन मलाई धेरै रहर थियो, मलाई यस्तो थियो भनेर मैले भन्छु। मैले मेरो एल्बमहरू आउँदाखेरि बाबुले पनि सेयरहरू गर्ने, मोबाइलबाट अरू अरूलाई पठाइदिने होइन, साथीभाइहरूलाई ल है मेरो मम्मीले यस्तो गीत गाउनु भएको छ भन्ने खुसी हुने होइन। थाहा हुन्छ नि त बच्चाले कतिको सपोर्ट दिन्छ के गर्छ भन्ने कुरो अलिकति आफूले देखेर पनि थाहा हुन्छ नि त। तर बच्चाको सपोर्ट छ, मलाई सपोर्ट गर्छ।
ठिक छ, तपाईँले अलिकति वियोगान्ततिर हामी गयौँ, अलिकति भाव बिलतिरै गयौँ, एउटा दर्शकवृन्दलाई फेरि पनि एउटा तपाईँको सुमधुर आवाजबाट एउटा सुनाइदिनुहोस् न त है।
एउटा अब तिज त गइसक्यो होइन, तिज गए तापनि मेरो तिजको गीतहरू म गाउन त चाहन्न, अब दर्शक श्रोतालाई भनेपछि पक्कै पनि बुझ्नुहुन्छ, किनकि तिज गइसक्यो, अब आइसालको तिजमा फेरि पनि गाउने नै छु। तिजको गीत एउटा मैले निकालेको थिएँ, छ अरे खोलीमा भन्ने गीत मैले निकालेको थिएँ। दर्शक श्रोताले युट्युब च्यानल राजु परियारको युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने पक्कै पनि सुन्न सक्नुहुन्छ। अनि एउटा रवि दाईको गीत निकालेको थिएँ मैले, जो रवि दाईलाई हामीले हाम्रो रवि दाई रवि लामिछाने दाईलाई जो लगेर होइन यो ज्यान केसमा लानुभएको थियो नि त हजुर, हो त्यतिखेर मैले एउटा एल्बम रवि दाईको विषयमा निकालेको थिएँ। म त्यो गीत अलिकति गाउन चाहेँ। मैले रवि दाईलाई धेरै मिस गरेको छु र रवि दाईलाई सम्झिँदै म यो गीत चाहिँ गाउन चाहन्छु। हे एउटा निर्दोष मर्छ यहाँ, अर्को निर्दोष फस्छ, न्याय दिने न्यायलाई के हेरेर बस्छ, हो के हेरेर बस्छ। हे रवि दाईको, हे रवि दाईको, हे रवि दाईको समर्थन किन, देशका चेली बेचिन नदिन। रवि दाईको समर्थन किन, देशका चेली बेचिन नदिन, देशका चेली बेचिन नदिन। यस्तै यस्तै छ कथाहरू, किनकि बिहानहरू पनि धेरै भइरहेको थियो, अहिले त अलिकति हल्टो कम हुँदै गयो।
अलि चेलीबेटी अलि पछिल्लो समयमा चेलीबेटी बेचबिखन अलिक कम भएको छ होइन, रवि लामिछानेले गर्दा भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, रवि लामी दाइले किनकि यस्तै यस्तै राम्रो राम्रो कामहरू गर्दै जानुभएको छ, त्यस कारणले गर्दा नि म रवि दाईको एकदमै फ्यान पनि हो, म रवि दाईको एकदमै सपोर्ट पनि गर्छु होइन।
तपाईँको अलिकति पारिवारिक कुरातिरै म फेरि जोडिन चाहेँ। भन्नुभयो तपाईँको श्रीमानले तपाईँलाई क्षेत्रमा साथ सपोर्ट धेरै गर्नुहुन्छ भन्नुभयो होइन, अनि श्रीमानले चाहिँ तपाईँलाई कस्तो, श्रीमती यो क्षेत्रमा अगाडि बढ, म जति यहाँ विदेशमा दुःख गरेर भए पनि तिम्रो इच्छा चाहनाहरू तिमीलाई क्षेत्रमा अगाडि बढेको देख्न चाहन्छु भन्नुहुन्छ?
अब आफ्नो श्रीमानले त के भन्नुहुन्छ भने आफ्नो होइन आफ्नो कमाइ अनुसार अब त्यही अनुसारले तिमीले काम गर भन्नुहुन्छ। सपोर्टिङ त बेसी नै गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ। किनकि अब 40-45 हजार कमाएकोले अब त्यही त हो होइन। अहिले बजारमा एल्बम निकाल्दा पनि 2 लाख 3 लाख होइन, राम्रो एल्बम निकाल्ने भने 4 लाख 5 लाख रुपियाँ लाग्छ। अब त्यो निकाल्नलाई पनि मैले पैसाहरू एक वर्षै लाग्छ मलाई, लाग्दैन त्यो जम्मा गर्न, किनकि हामीले त्यही पैसा खाने हो, मेरो व्यवसाय केही पनि छैन। हामी बालबच्चा, दुईवटा बालबच्चा छ, म छु होइन, कोठा भाडा तिर्ने हो, अनि त्यही पैसाले खाने हो, त्यही पैसाले बचाएर एल्बम निकाल्ने हो। अनि गर्दाखेरि अहिले बचाएर राख्नेपट्टि त छैन, तर चाहिँ बचाएर राख भनेर भन्नुहुन्न, किनकि तिम्रो इच्छा छ भने गर है भन्नुहुन्छ। मैले कोही एल्बमहरू मैले निकाल्छु, आवश्यक परेको एल्बमहरू निकाल्छु, एल्बमहरू निकालेर मात्रै पनि हुन्न, दुई चार पैसा कमाइ नै छैन भने मैले निकालेर मात्रै पनि केही हुँदैन होइन। दर्शक श्रोताले माया गर्नुहुन्न भने मैले एल्बम मात्रै निकालेर पनि त भएन, किनकि मेरो इच्छा त मनमै रहिरहेको छ होइन। तर मन त लाग्छ, किनकि मैले यसरी गर्छु उसरी गर्छु भन्दाखेरि श्रीमानले नै भन्नुहुन्न, एकदमै सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ। जस्तो कि तपाईँको श्रीमान चाहिँ परदेश गएको कति वर्ष भइसक्यो
उता
परदेश जानुभएको?
बस्नुभएको परदेशमा बस्नुभएको चाहिँ पहिला कतार हुनुहुन्थ्यो, कतार चाहिँ 9-10 वर्ष बस्नुभयो, अनि अहिले चाहिँ आएर ओमन जानुभएको 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
लगभग 10-11 वर्ष परदेशी जीवन बिताइसक्नु भएको रहेछ हजुरको श्रीमानले। के मनमा तपाईँलाई के लाग्दैन, कति अब परदेश बस्नुहुन्छ, अब समय पनि उमेर पनि ढल्किसक्यो, नेपाल फर्किनुहोस्, अब सँगै बसौँ आउनुहोस् भनेर तपाईँको मनमा त्यस्तो लाग्दैन?
लाग्छ नि, किन नलाग्ने, आफ्नो श्रीमान चाहिँ आफ्नो साथमा भइदिए हुन्थ्यो भन्ने कसलाई हुँदैन, आफ्नो बुढी आफ्नो के अरे श्रीमानको काखमा भइदिए हुन्थ्यो भन्ने त कसलाई नै हुन्न र होइन, दुवैलाई हुन्छ। तर हुँदा हुँदै पनि चाहँदा चाहँदै पनि हाम्रो परिस्थितिले गर्दाखेरि टाढिनुपर्छ, आफ्नो बालबच्चासँग सँगै बसेर रमाउनु त कसलाई मन हुँदैन।
त्यही पनि 10-11 वर्ष यति लामो समयसम्म परदेशी एउटा जीवन बिताइसक्नु भएको रहेछ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले मनबाट? तपाईँले उहाँलाई एकचोटि केही कुरा तपाईँले मेसेज दिन के चाहनुहुन्छ तपाईँले?
मैले उहाँलाई के भन्न चाहन्छु भने अब बस्नु भएको छ होइन, बस्नु यत्रो भयो बस्नुभएको, अब मेरो विचारमा पनि के छ भने अब धेरै नबस्ने। अहिले जो ओमनबाट आउनुहुन्छ नि, अब 1 वर्षपछि आउनुहुन्छ, 2 वर्षको भिसा हो, 1 वर्षपछि आउनुहुन्छ, आइसकेपछि मैले उहाँलाई नपठाउने, किनकि लामो समय भयो होइन, सँगै साथमा बस्न नपाएको पनि धेरै भयो, किनकि हामी साथमा पनि छैनौँ, दुःख सुखको कुराहरू अब नजिकैबाट बाँडौँ होइन, बरु त्यही 2 छाक नखाएर 1 छाक खाउँला होइन, यतैतिर केही गरौँला भन्ने विचार सोच्छ।
त्यही त नि, अब यति 10-11 वर्ष पक्कै पनि बस्नु विदेश होइन, परदेश बस्नुभयो होइन, अलिअलि केही त बचत गर्नुभएको होला, नेपालमै बसेर पनि केही गर्ने एउटा गुजारा गर्ने एउटा वातावरण त पक्कै पनि हुन्छ नि होइन र?
हजुर, नेपालमै बसेर अब केही गरौँला भन्ने छ, किनकि छ न त केही पनि छैन नेपालमा बसेर, केही पनि छैन, केही छैन। अब सटर, अहिले सटर भाडामा लिँदा पनि 10-15 हजार घटेर पाइँदैन होइन। अब त्यो 10-15 हजार बुझाउनु पर्यो, अनि यता खानु पर्यो, फेरि एउटा कोठा छुट्टै बस्नलाई चाहियो होइन। गर्दाखेरि 20-22 हजार रुपियाँ कोठाकै पर्छ, सटरकै पर्छ। अब कमाइ होला नहोला, अहिलेको स्थिति यस्तो छ हेर्नु न। त्यस कारणले गर्दा नेपालमा त केही नै छैन, रोजगारी पटक्कै छैन। युवाहरूलाई रोजगारी भएको भए परदेश कोही पनि जानुहुन्थेन, किनकि आफ्नो ठाउँ, आफ्नो गाउँ होइन, आफ्नो देश छोडेर कोही पनि जानुहुन्थेन। आफ्नो देशमा केही पनि छैन, परदेशी त परदेशी नै हुनु पर्यो। अब धेरै भइसक्यो, अब दुःख सुख जे गरेर भए पनि यतैतिर बसेर गरौँला भन्ने सोच चाहिँ छ।
ठिक छ, एउटा श्रीमानलाई, तपाईँको श्रीमान परदेशमा हुनुहुन्छ, तपाईँ यहाँले स्वदेशमा हुनुहुन्छ होइन, एउटा तपाईँले श्रीमान एउटा परदेशी भएको हुनाले एउटा परदेशकै बारेमा एउटा गीत तपाईँले गुनगुनाइदिनुहोस् न त है।
हुन्छ, म एउटा गीत गाउन चाहन्छु। तिमी परदेशमा यता नि सोचे जस्तो जिन्दगी नहुने रोयो गाम बेसी, अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी। धन्यवाद।
साह्रै मिठो गीत गाउनुभयो। पक्कै पनि तपाईँको श्रीमानले पक्कै पनि यो गीत हेर्नु भएको छ र हाम्रो यो कार्यक्रम यो इन्टरभ्यू हेर्नुभयो भने पक्कै पनि उहाँको मनमा पनि अलिकति केही न केही मनमा उहाँको मनलाई छुन्छ तपाईँको यो भावुक यो वियोगान्त गीतले। दिदीलाई अर्को फेरि अलिकति म दिदीकै पर्सनल कुराहरू नै गर्न चाहेँ। तपाईँको श्रीमान त बाहिर हुनुहुन्छ होइन, पक्कै पनि श्रीमानको झसलको मेटाउने त तपाईँको छोरा अनि छोरी पनि हुनुहुन्छ। यदि श्रीमानलाई तपाईँले सम्झेर होइन सिरानी भिजाएको कतै होइन, आँसुले सिरानी भिजाएको कुनै रातहरू त्यस्तो पलहरू छ तपाईँसँग?
छ, एकदमै छ, किनकि दसैँ तिहारहरू आउँछ, सँगै दसैँ तिहारमा हामी नभएको पनि लगभग 7-8 वर्ष भइसक्यो। दसैँ तिहारमा चाहिँ श्रीमान हुनुहुन्न, रमाइलो होइन। अब माइत गएर भाइटिकाहरू लगाइन्छ होइन, यताउति भइन्छ, रमाइलै हुन्छ नि त, भाइहरूसँग बसिन्छ, रमाइलो हुन्छ। तर पनि मलाई राति सुत्दाखेरि चाहिँ मलाई याद आउँछ, एकदमै याद आउँछ। दसैँमा पनि टिकाहरू लगाइन्छ, सबैको चाहिँ होइन छोराहरू हुन्छ, बुहारीहरू सबैको सँगै हुनुहुन्छ, त्यो देखेर पनि एकदमै मलाई भावुक बनाउँछ।
जस्तो कि अब फेरि पनि अब दसैँ नजिकै छ होइन, पक्कै पनि श्रीमानलाई तपाईँले धेरै मिस त गरिरहनु नै भएको छ होला है। यसपालि त अब यो साल पनि तपाईँको पक्कै पनि होइन, तपाईँ पनि एक्लै हुनुहुन्छ नि होइन र?
अब यो साल त अब सबै नै एक्लै भइन्छ लगभग, अब परदेशमा हुने जति श्रीमती जति सबै नै एक्लै भइन्छ, अनर्थ नसोध्नु होला, किनकि सबै नै एक्लै भइन्छ। अहिले यो महामारीले गर्दाखेरि आउने दसैँ तिहारमा आउने दाजुभाइहरू पनि किनकि अहिले यो कोरोनाले गर्दाखेरि आउन नपाएर बस्नुहुन्छ उहीँ होइन, उहीँ बस्नु भएको छ। नजिकै आइसकेको दसैँ तिहार सम्झिँदै म के भन्न चाहन्छु भने सबैजना खुसी भएर बस्नुहोला, आफ्नो सुरक्षित गर्नुहोला, यो महामारीमा बस्नुहोला। अहिले हामी राम्रोसँग बच्यौँ र हामीलाई यो साल चाहिँ हामी राम्रोसँग बच्ने र राम्रोसँग सुरक्षित भयौँ भने अर्को साल राम्रोसँग मनाउँला भन्ने आशा बोकेकी छु।
जस्तो कि तपाईँलाई भन्नु भने तपाईँले भर्खरै गीतहरू पनि गर्दै हुनुहुन्छ, तपाईँलाई अघि बढ्न साथ सपोर्ट तपाईँको श्रीमानले दिइरहनु भएको छ, तपाईँलाई दिँदै पनि आइरहनु भएको छ होइन। अब चाहिँ तपाईँले पनि अब गीत सङ्गीतलाई पनि छँदैछ आफ्नो पाटो र अलिकति अब छोरा तपाईँको ठुलो हुँदै गएको छ बाबु, अनि छोरी पनि अब मसी सानै छ होइन, उसको भविष्यको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ तपाईँले आगामी दिनहरूमा?
मैले यो भविष्यको लागि चाहिँ के सोचेको छु भने छोरी चाहिँ एउटा कलाकार क्षेत्रतिरै आउने भन्छन्, उनको अहिले त सानै पनि छ होइन।
भनेपछि छोरीलाई पनि गायिकै बनाउनेतिर लाग्नु भएको छ।
हजुर, गायिका नै बन्छु भन्ने सोच छ उसको। अब अहिले चाहिँ अहिलेको स्थितिमा, अब ठुली भएपछि त के गर्छिन, अझै उमेर हुनै छ होइन। अहिले चाहिँ नि म गाउँछु न मम्मी, म अहिले तपाईँसँग एउटा तपाईँ लिएर मैले दसैँ तिहारको बाबालाई सम्झेर एउटा दसैँ तिहारको गीत गरौँ न मम्मी, एल्बम निकालौँ न मम्मी भन्दाखेरि मैले पनि हुन्छ भनेर जसो तसो गरेर ल गरौँ न त आमा छोरी भएर त्यसो भए भनेर अहिले दसैँ तिहारको गीतहरू निकाल्न लागिरहेको छ। छोरी चाहिँ कलाकार क्षेत्रतिरै हुन्छन्, छोरा चाहिँ कलाकार क्षेत्रतिर अलिकति टाढा छ।
छोराले चाहिँ के भन्छु मम्मी म ठुलो भएर अब यो म यो बन्छु भनेर छोराले के भन्छ, खास के बन्छु भन्छ छोराले चाहिँ?
बाबुले चाहिँ पढ्छु भन्छ, पढिसकेपछि अब के हुन्छ अहिले हिजो मैले यो गर्छु ऊ गर्छु त भनेर भनिसकेको छैन। म पढ्ने हो, पहिला म धेरै पढ्छु अनि त्यसपछि भन्दैछ अब जसो तसो मैले पढाउँछु, जति पढ्छ बाबुलाई चाहिँ पढाउँछु। के बिजनेस गर्न खोज्छ र कहाँ जान खोज्छ, उसले के गर्छ, म साथ सपोर्ट दिने नै।
तपाईँको छोराले चाहिँ खास तपाईँलाई धेरै माया गर्छ कि ड्याडीलाई धेरै माया गर्छ?
बाबु नानीले चाहिँ, नानीले धेरै जसो बाबालाई नै गर्छिन्, ड्याडीलाई नै माया गर्छिन्। छोराले चाहिँ मलाई नै गर्छ, किनकि छोराले अलिकति आमापट्टि माया जसको पनि हुँदो रहेछ, छोराले चाहिँ अलिकति आमालाई बढी माया नै दिन्छन्, छोरीले चाहिँ जसको पनि बाबालाई नै बढी माया हुन्छ। या मैले अलिअलि यसो कहिलेकाहीँ त गाली गर्नु पनि पर्छ बच्चालाई, बदमासी गऱ्यो भने यसो गाली गर्न थाल्यो भने म ड्याडीलाई भनिदिन्छु, मैले ड्याडीलाई कुरा लगाइदिन्छु होइन, मैले ड्याडीलाई यस्तो तपाईँहरूले मलाई यस्तो हेला गर्नुभयो, ड्याडीले मलाई माया गर्नुहुन्छ भनेर छोरीले बार बार सम्झाइराखेको हुन्छ मलाई।
अहिलेसम्म तपाईँ जिन्दगी भनौँ न, जीवनमा अहिलेसम्म तपाईँ सबैभन्दा धेरै खुसी भएको क्षण कुन होला?
मलाई सबैभन्दा खुसीको क्षण भनेको त खुसी त मलाई अहिले चाहिँ यो एक वर्ष अगाडि जुन एल्बम मैले यो तिमी यसै राम्री छौ एल्बम निकाल्दाखेरि यसमा जति म खुसी सायद म कहिल्यै पनि भएन होला, किनकि मैले जुन चिज चाहेको थिएँ, म सानैदेखि मैले खोजिरहेको चिज थियो नि, त्यो चिज मलाई पुरा हुँदाखेरि चाहिँ म यसमा चाहिँ एकदमै खुसी, एकदमै एकदमै खुसी चाहिँ म यसमा छाएको छु।
त्यो कुरा पाउनु।
अनि त्यसपछि चाहिँ नि अरू त सानो सानो खुसीहरू भइरहेको छु, अब कहिले दुःखी हुन्छ कहिले सुखी हुन्छ।
जीवन भनेको लगभग हामी कार्यक्रमको अन्तमा छौँ। जीवन भनेको यस्तै हो होइन, कहिले दुःख कहिले सुख हो। हरेस नखानुहोस्, पक्कै पनि तपाईँको साथ सपोर्ट तपाईँलाई तपाईँको श्रीमानले दिइरहनु भएको रहेछ। यो साङ्गीतिक क्षेत्रमा तपाईँको चाहिँ अगाडि तपाईँको पाइलाहरू चालुन् तपाईँलाई, किनकि हाम्रो टिमबाट पनि तपाईँलाई परेली फिल्म्सबाट तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु। अन्तिममा हाम्रो दर्शक बिनाहरूलाई के भन्न चाहनुहुन्छ त?
म यो मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा छ र कमेन्ट नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज। म भावुक हुन्छु मैले, किनकि धेरै सङ्घर्ष गरेर म यो क्षेत्रमा आउँदाखेरि मलाई अलिकति भावुक बनाएको हो। म दुःख कष्ट पनि मलाई सधैँभरि म जन्मेदेखि आजसम्म मैले यस्तै यस्तै दुःखहरू म भोग्दै आएको भएर मैले यसरी मेरो आँखाबाट आँसु आयो, म सरी भन्न चाहन्छु। र यो मिडिया हेरेर बस्नुभएका दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने अहिले महामारी फैलिएको छ, यो महामारीमा एकदम सुरक्षित भएर बस्नुहोला। आफ्नो सुरक्षित आफै गर्ने हो, अरू कसैले गरिदिँदैन। जसरी सरकारले लकडाउन गराएको छ, जसरी नियमहरू पालना गरेको छ, त्यो पालना हामीले गरिदिउँ र प्रशासनलाई अलिकति सहयोग पुर्याइदिउँ। हामी घरभित्रै बसेर आवश्यक भए मात्रै बाहिर निस्कौँ, नत्र ननिस्कौँ। महामारी सबैलाई भइरहेको छ, राम्रोसँग बस्नुहोला भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
Pareli films fully entertainment, सधैँ तपाईँहरूकै साथमा।